खुसी हुनुहुन्छ।
ठिकै छु।
यो खुसी चाहिँ के को लागि हो? राजतन्त्र आउँछ भनेर हो कि राजतन्त्र आउन सकेन, राजतन्त्रको जुन आन्दोलन थियो त्यो भाँडियो भनेर खुसी हुनुभएको?
अब यो खुसी त तपाईँलाई राम्रोसँग भन्नुहुन्छ भन्दाखेरि आम जनताहरूले यो सम्पूर्ण यो अन्याय अत्याचारको तन्त्र अन्त्य भएर राम्रो सुख शान्ति र एउटा आफ्नो नागरिकले पाउनुपर्ने सुख सुविधा अब पाउँछन् कि, अब अलिकति बाटो बिराएर हिँड्नेलाई पनि यस्तोसम्म हुँदो रहेछ भनेर अलिकति केही सन्देश पुग्छ कि, र अब हिजो बिग्रिएका कुराहरू पनि सुधारेर फेरि अगाडि बढेर सबैजना मिलिजुली गरेर एउटा राम्रो स्थानमा एउटा शिरमा राख्नु पर्नेलाई शिरमा राखेर अरू हामी मिलिजुली अब चलाउँ भन्ने पनि फेरि सद्बुद्धि ज्ञान आउँछ कि भन्नको लागि खुसी चाहिँ म त्यो अनुसारले भएको।
हजुर। खुसी सद्बुद्धि चाहिँ कसको आउनु पर्ने? राजतन्त्रवादीको आउनु कि गणतन्त्रवादीको आउनु पर्ने? सद्बुद्धि चाहिँ कसको आउनु पर्ने हो?
अहिलेसम्म यो विथिति तन्त्र गरेर जो जसले चलाएर हिँड्नु भएको छ आजसम्म कुनै पनि एउटा नीति नियम तपाईँको एउटा कुनै पनि जनताले पाउनुपर्ने सुख सुविधाहरू, एउटा हामीहरूले पाउनुपर्ने एउटा उहोहरू केही पनि नपाएको र एउटा धरती माताले पनि हिजो आज 17 वर्ष 18 वर्ष अगाडिदेखि अलिकति धुरु धुरु रोएको आँसु पुस्न नसकेको हुनाले जसले कमजोरी गरेको छ त्यसले चाहिँ सुधार गर्नु पर्यो। अब जसलाई अलिकति अलिकति अपमान गरिएको थियो त्यसलाई मान गर्नु पर्यो, इज्जत गर्नु पर्यो, श्रद्धा गर्नु पर्यो र अलिकति शिरमा राख्नेलाई शिरमा राख्नु पर्यो, खुट्टोमा राख्नेलाई खुट्टोमा राख्नु पर्यो, होइन कम्मरमा बस्ने कम्मरमा बस्नु पर्यो र सबैजना मिलिजुली र हाँसी खुसी र एउटा सभ्य नेपाल, एउटा किनभने सुन्दर शान्त देश नेपाल पहिला जस्तो घोषणा गरिएको हो त्यस्तै चाहिँ एउटा बनाउनु पर्यो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अब कसलाई चाहिँ शिरमा राख्नु पर्यो, कसलाई चाहिँ खुट्टामा राख्नु पर्यो? ल ठ्याक्कै भनिदिनुहोस् न त।
अब तपाईँलाई राम्रो छ,
ठ्याक्कै होइन नि, कुरा नघुमाइकन नचपाइकन ठ्याक्कै भनिदिनुहोस्, फ्याट्टै भनिदिनुहोस्।
म ठ्याक्कै भनिदिन्छु, शिरमा राजालाई राख्नुपर्छ, राख्नुपर्छ।
ए शिरमा राजा राख्नु पर्यो भनेपछि तपाईँ राजा ल्याउनुपर्छ भन्नुहुन्छ।
म राजा ल्याउनु पर्छ भन्दाखेरि राजा ल्याउनु पर्ने सबैको आवश्यकता हो, मेरो मात्रै होइन, राजा सबैको हो, मेरै मात्रै कुरा गर्नुभयो तपाईँले।
होइन तपाईँको चाहिँ भन्नुहोस्, मैले तपाईँको कुरा गरिराखेको छु।
मैले हेर्दा पनि राजा आउनु पर्ने, किनभने जनता अनाथ, अन्याय अत्याचार र तपाईँको महँगीदेखि लिएर भ्रष्टाचार र कुसंस्कारको दलदलमा फसेको हुनाले राजा भने शिरमा राख्नुपर्ने विष्णु भगवान अवतार भएको हुनाले राजाको अत्यावश्यकता अहिले यो गणतन्त्र, लोकतन्त्र, विथिति तन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र चलाउने जति पनि एबिसी भने आएन, मैले स्वतन्त्र नागरिकको हिसाबले बोले हुँ, यो गरेको कारणले नै उहाँहरूले नै राजाको आवश्यकता बनाउनु भएको हो। त्यस कारणले शिरमा राख्नलाई राजा
तर हिजो राजाले लगभग 240 वर्षसम्म राजतन्त्र चलाएको हो त खै के भयो, के पाउनुभयो?
राजातन्त्र तपाईँले 240 सुन्नुहोस्, 240 वर्ष तपाईँले भन्नुभयो, मैले थाहा पाउँदाखेरि पञ्चायती व्यवस्था 30 वर्ष चलाएको मैले थाहा पाएँ होइन, राणाकाल आए, शून्यकाल आए, आखिर तपाईँको राष्ट्र एकीकरण त पृथ्वीनारायण शाहदेखि गर्दै गरे आएको हो नि त होइन।
चलाएको होइन? पञ्चायती व्यवस्था राणाकाल आए, राणा सत्र आए, विभिन्न आए हो।
अहिले त्यही एकीकरण गरेको राष्ट्र विखण्डन बनाएर टुक्रा टुक्रा गरेर पलटिङ गरेर भाग लगाएको हो नि त। तर 240 वर्षको इतिहास जनताको नासो र जनताको भावना केही रहेछ र शान्ति हुन्छ, राम्रो हुन्छ भने म त्याग्छु भनेर सिरिफेजै जनताको नासो जनतालाई बुझाइ भन्न सक्ने महान एउटा नेतृत्व र एउटा नेता पनि त राजा पनि त सानचुन्ने कुरा त होइन नि त। यो त्याग्न कसले सकेको छ? एउटा अहिले वडाको सदस्यले एउटा वडा सदस्य पद त्याग्न सकेको छैन भन्दाखेरि जनताको चित्त बुझाइ हुन्छ र जनतालाई शान्ति हुन्छ, मातृभूमि खुसी हुन्छन् र सब हाँसी खुसी रहन्छन् भने म बरु 240 वर्षको इतिहास जत्रो सुकै गाल खान पऱ्यो भने मैले बुझाउँछु भन्न सक्ने महान एउटा भगवान् तपी राम भगवान् र एउटा बुद्ध जस्तो राजा पाउनु पनि त गाह्रो हो नि। राजाको मैले प्रशंसा गरे होइन, राजाको
यत्रो प्रशंसा गर्नुभयो, यत्रो जय जयकार गर्नु पनि लास्टमा गएर प्रशंसा पाइन गरेको होइन भन्नुहुन्छ फेरि।
सुन्नु म तपाईँलाई बताउँदैछु त, गरेको होइन भने मैले गरेको छु त। कारण के त भन्दाखेरि हिजो जसलाई सुम्पिएको, जसले चलाएको, जो तपाईँको हातमा डाडु पुन्यु हुने व्यक्तिले एउटा भाग लाएर दिन नजानेर, जनतालाई खुसी बनाउन नजानेर अन्याय अत्याचारको अन्त गर्नुपर्ने ठाउँमा तपाईँ लोकतन्त्र गणतन्त्रको सुद्धा बेइज्जती गरेर अन्त्य गरेर आफैले गरेका कारणले आम नेपाली जनताले नै राजा बोलाएको। राजाले म आउँछु।
आम नेपाली जनताले कहाँ कहाँ त्यो 3-4 जनाले बोलाएका थिए, को थिए त्यहाँ? 3-4 जना थिए।
अब हेर्नुहोस्,
यहाँ हेर्नुहोस्, त्यहाँनिर त्यत्रो भटभटेनी तोडफोड भयो, त्यत्रो आगजानी भयो, त्यत्रो त्यहाँनिर एउटा पत्रकारको जिउँदै आगो लगाएर जलाइयो। अब ती व्यक्तिहरू सबै हाम्रो होइन भन्नुहुन्छ। अब त्यहाँनिर गएका भनेका त त्यही के भन्छ ऊ रविन्द्र मिश्र अनि जुन उपाध्यक्ष हुन् राप्रपाका, अनि ऊ के अरे दुर्गा प्रसाई, यति त रहेछ नि राजावादी, अरू त हाम्रै होइन भनेको छ त। भनेपछि 3 जना 4 जना बाहेक को चाहिँ रहेछ राजावादी?
होइन होइन यसो
होइन अरे त, अरू सबै होइन होइन भनेर तपाईँकै आन्दोलनका नेतृत्वकर्ताले भनिराख्नु भएको छ।
होइन, त्यो कुरा तपाईँले भनेका कुरा जायज हो, त्यो तपाईँले भन्नुभयो।
अनि 4 जनाले चारजना राजा ल्याउँछु भन्दा आउँछ त, हुन्छ त?
सुन्नु न, चारजना राजा ल्याउँछु भनेर आएका होइनन्। तपाईँको कुनै पनि विषयले राजाको विषय मात्र नभएर अन्य अत्याचार खपि नसक्नु भएर असह्य भएर आम जनता आफ्नो स्फूर्त रूपले आफ्नो खुसीले आएका हुन्। हेर्नुहोस्, त्यो दिन चाहिँ म पनि पुगेको छु, मैले झुट बोले होइन।
भनेपछि तपाईँलाई पनि पोख्नुपर्ने अवस्था भएको छ।
होइन, मलाई पक्रिनु पर्यो, म कसको के को मैले के खाइदिएको छु, मैले किन पक्रिनु पर्यो?
त्यत्रो तोडफोड भएको छ, त्यत्रो ज्यान मारिएको छ, त्यत्रो आगजनी भएको छ, जनधनको सबै क्षति भएको छ।
ए बाबा सुन्नुहोस् न, आगदानको क्षति त जसले गराएको हो, जसले पुष्टि गरेको, जसले गराएको उहाँले होइन, होइन, हामीले गराएको छैनौँ।
तपाईँहरूले गराएको, तपाईँले गराएको होइन?
ए हामी त तपाईँ ए बाबा म त स्वतन्त्र नागरिकको हिसाबले जान पाउँछु नि।
कसले गराएको त? त्यो आन्दोलन कसले आह्वान गरेको त? स्वतन्त्र नागरिक भन्ने राजा ल्याउनुपर्छ भन्दै जाने नि स्वतन्त्र भन्ने।
होइन, राजा त चाहियो नि त, राजा चाहियो त उहाँहरूले बनाएको हो, उहाँहरूले ल्याउने हो, उहाँहरूले गर्न नसकेपछि बिसाउनु परेन, भारी बोक्न नसकेपछि बिसाउनु परेन।
भनेपछि माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, होइन त?
होइन, त्यसो मात्रै होइन, ए बा होइन होइन, मैले नै गरे तपाईँ मान्नुहोस्, म होइन भन्न चाहन्न।
तपाईँले त्यही गर्दै हुनुहुन्छ।
तर एउटा कुरा के भने नचाहिँदो गतिविधिको भारी बोक्न नसकेपछि त बिसाउनु पऱ्यो नि, लिएको जिम्मेवारी त फिर्ता गर्न सक्नु पऱ्यो नि, होइन?
हो, तपाईँले पनि लिनु पऱ्यो नि त, तपाईँले पनि लिनु पऱ्यो।
होइन, म होइन, हामीले लिनुपर्छ, त्यो लिन भनेको छैन। हामी स्वतन्त्र नागरिकले पाउनु पर्ने हाम्रो फ्यासिलिटी र अधिकारहरू आजसम्म हनन भएको कुरा राज्यले दिनुपर्छ, हामी के गर्नुपर्छ त्यो तयार छ।
भनेपछि तपाईँलाई पनि पक्रेर कारबाहीको दायरामा ल्याउनु पऱ्यो।
होइन होइन, ल हाम्रो गति छ, होइन होइन, केही फरक परेन।
त्यो अरबौँको क्षति भएको छ, त्यसको भागीदार तपाईँ हुनुहुन्छ?
होइन, हामीलाई ए बाबा अर्बौँको क्षति भने खरबौँ खरबौँदेखि लिएर दुनियाँको क्षति आजसम्म यत्र नेपाली जनताको 30-35 वर्ष भविष्य नै अन्याय अत्याचार गरेर खाइदिनेलाई चाहिँ तिर्नु पर्दैन।
अरबौँको क्षति भएको छ, त्यसको भागीदार तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस्। होइन, 15 गतेको कुरा गर्दैछु मैले, 15 गतेको कुरा गर्दैछु मैले, 15 गतेको कुरा गर्दैछु मैले।
होइन, 15 गतेकै कुरा गर्नुभयो, मैले आगजनी मैले गर्न लागेको हुँ, मलाई पुष्टि गर्नुहोस् न, मैले आगजनी गराएको हुँ।
त्यसमा तपाईँ पनि नेतृत्व हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ त्यहाँ।
म त हेर्न आएको हुँ, म त दर्शक हुँ,
हेर्न आएको कि त्यहाँ राजा ल्याउन आएको? ल भनिदिनुहोस् ठ्याक्कै।
म त ए बाबा तपाईँको हेर्न आएको हुँ। किन भन्दाखेरि
भनेपछि तपाईँ राजा ल्याउनुपर्छ भनेर आन्दोलनमा आउनुभएको होइन।
होइन, म आन्दोलनमा आउने कुरा होइन, म हेर्नुहोस् आउनलाई किन भन्दाखेरि अन्य अत्याचार
होइन, सिधा कुराको सिधा जवाफ दिनु न। तपाईँ हेर्न आउनुभएको कि राजा ल्याउनुपर्छ भनेर आन्दोलनमा आउनुभएको? ठ्याक्कै भनिदिनुहोस्।
होइन, म हेर्न पनि आएको, जसले अन्य अत्याचार गरेको छ तपाईँको एउटा मुजी मान्छे आएर शान्ति हुन्छ के रहेछ अवस्था व्यवस्था स्थिति परिस्थिति बुझ्न आएको हुँ म।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कति मिठो कति चिप्लो कुरा गर्नुहुन्छ है, जोगिन कति सजिलो जोगिनुहुन्छ है।
मैले चिप्रो कुरा गरेँ होइन, जोगिएको होइन, यथार्थ बोलिदिएको मैले। तर जसले अन्य अत्याचार गर्छ
अब आएको हो राजा ल्याउनुपर्छ भनेर आएको हो भन्यो भनेदेखि तपाईँले यहाँबाट निक्लिन्छ, तपाईँलाई कराजा पारिहाल्छ।
होइन, यो सक्ने छ, तागत छ, कसैको छ, राजाको नामै लिनु नहुने भने रित चार हात खुट्टा टेकेर राजा खुट्टा ढोग्नु पर्ने हुने, दुनियाँ राजाले बुझाइदिएर छोरा हुन अंश दिएर खाऊ भनेर त्यही राजाले दिएको जिम्मेवारी मल्लाई गर्न हुने।
कसले दिएको? के जिम्मेवारी के दिएको?
अहिले राजाको नाम लिँदाखेरि टाउको दुख्ने जिम्मेवारी दिएको होइन त।
जिम्मेवारी के दिएको? के दिएको?
राजाले यो सत्ता नछोडिदिएको भए यो अहिले विद्युतीय तन्त्र हुन्थ्यो, मल्लाई तन्त्र हुन्थ्यो।
यो त दसौँ वर्ष जनयुद्ध गरेर 17,000को बलि चढेर आएको गणतन्त्र हो यो।
खोइ त के भयो त, केमा चढ्यो त अहिले? उही आफू मात्रै भनेको चढ्यो त, आफू मात्रै प्लेन चढ्यो।
यसरी तपाईँ बोल्न पाइराख्नु भएको छ, यसरी तपाईँले बोल्न पाइराख्नुपर्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ।
होइन, वाक स्वतन्त्र भयो, तपाईँले भनेको कुरा म मान्छु, म पञ्चायतको पिरियडदेखि नै मैले देखेको पनि छु, बुझेको पनि छु। तर सत्य र राम्रो जायज निष्पक्ष कुरा गरेर पञ्चायतको पाला पनि पाइन्थ्यो। यस्तो रेलिङ भाँच्ने, बार भाँच्ने, सडक फोर्ने, धरालो भाँच्ने, अन्य अत्याचार गर्ने, विथिति गर्ने, त्यो चाहिँ पाइन्थेन।
अहिले पनि त्यो त कानुनमा त छैन नि त, अहिले पनि त कानुनमा त छैन नि, त्यो पाउँदैन नि त कसैको तोडफोड गर्न पाइयो त?
अब खै त उहाँहरूले सिकाएको त, तपाईँले भने जस्तो 17 वर्ष 17,000 18,000 गरेर आउनेदेखि लिएर सिकाएको त हो नि।
ए भनेपछि मैले दुःख पाएँ, मैले धेरै दुःख पाएँ र मैले जे गरेँ त्यो पनि मेरो छोरा नातिले गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, त्यसरी छोरा नातिले मैले जे गरेँ त्यसो गरेँ, मैले गरेका
तपाईँले भन्न खोजेको त्यही नि, हिजोको गणतन्त्र ल्याउनेहरूले त्यही गरेर आए, हामीले पनि अब त्यही गर्नुपर्छ भनेर लागेको।
हामीले त्यसो भने होइन, त्यसको अन्त्य हुनुपर्छ भन्ने भनाइ हो हाम्रो।
अन्त्य हुनुपर्छ भने तोडफोड गर्ने, अर्काको पसलमा जाने, अर्काको भाडीमा जाने, तोडफोड गर्ने, लुट्ने पाट्ने।
हेर्नुहोस्, तपाईँलाई एउटा हेर्नुहोस्, त्यो होइन, मैले तपाईँलाई राम्रोसँग बताउँदाखेरि यो देशमा प्रजातन्त्र नआउन्जेलसम्म तपाईँको नेपाल बन्द, कर्फ्यू, यो भाँच्ने ऊ भाँच्ने, आगजनी, टायर बाल्ने भन्ने हामीले देखाएको थिएनौँ।
ए 2007 46 सालतिर थिएन उसो भए, त्यो आगोजानी भएन, तोडफोड भइएन, 46 सालतिर भएन।
त्योभन्दा अगाडि थिएन, पछाडि आयो। अह भएन भने
46 सालको आन्दोलन तपाईँले देख्नु भएन? इतिहास देख्नु भएन?
सुन्नु न, 46 साल अगाडि जुन आन्दोलनमा पिरियडमा भयो नि, त्योभन्दा पहिला यस्तो भएको थिएन।
देख्नु भएको छैन? त्योभन्दा पहिला जनसङ्ख्यै थिएन नि त, कम्ती थिए, जे हुनु भइराखेको थियो नि त।
होइन, जनशक्ति किन थिएन? जनता त कहाँ अहिले मात्र कहीँबाट आएर बिचमा थपिएको त होइन।
त्यति बेला त चुइँके बोल्यो भनेदेखि ठाउँको ठाउँ उठाएर लगिन्थ्यो, अनि बोल्ने उही थिएन त।
कसलाई लागिन्थ्यो भन्नु नि, विथिति गर्ने, राज्यद्रोह गर्ने, अन्य अत्याचार गर्ने, भ्रष्ट गर्ने, कुकर्म गर्ने, जनतालाई शोषण गर्ने व्यक्तिहरूलाई गरिन्थ्यो नि। त्यो त जायज रहेछ।
त्यति बेला त शोषण त त्यति बेलाको राज्य सञ्चालन गर्नेले नै शोषण गरिराखेका थिए, थिएन नि त?
यो अलिअलि अलिअलि गरे होलान्, तर यस्तो व्यापक रूपले तपाईँको हेर्नुहोस्, तपाईँको एउटा शिक्षा क्षेत्रदेखि लिएर एउटा तपाईँको कार्यालय सहयोगीदेखि लिएर एउटा हाकिम सर, एउटा मन्त्री प्रधानमन्त्रीसम्मको नि बदनामी हुने अवस्था ऊ बेला थिएन।
थिएन त? अलिअलि होइन। त्यति
हेर्नुहोस्, मैले तपाईँलाई जायज कुरा बताएको हुँ, तर यसको अन्त्य हुनुपर्छ।
बेला बोल्नै पाउँथेन, बोल्नै पाउँथेन त त्यति बेला।
होइन, बोल्न लागेको कुरा सही कुरा हेर्नुहोस् त, एउटा कुरा नि, तपाईँको हात उठाएर लट्ठी लिएर तँलाई मारिदिउँ कि हानिदिउँ भनेर बोल्नु र आधारपूर्वक हजुर सानो एउटा कुरा राखौँ कि, मेरो अनुरोध गरौँ कि, एउटा निवेदन गरौँ कि भन्दा भन्नुहोस् भन्ने कुरा त थियो त। यो त राजनीतिक शास्त्र पढेर जानेर देश तहस नहस बनाएर खोल्याप झ्याप पारेर भ्रष्टाचार गरेर सात पुस्ता कसरी खाने भन्ने जाने व्यक्तिले मात्र गरेको षड्यन्त्र छ नि त। यो आम जनताले सबै कुरो बुझेरै यो त जनतालाई हेर्नुहोस् मूर्ख बनाएर झुक्क्याएर भुसा थैला सुताएर यो नचाहिँदो कुरा बकाउ बकाएको कुरा त हो। यो
नचाहिँदो कुरा चाहिँ के ल ठ्याक्कै भनिदिनुहोस् न।
नचाहिँदो कुरा त यस्तो गरे उस्तो गरे, राजतन्त्र भयो, एकतन्त्रीय भयो, पम्फा देवी यहाँ देवी, अहिले खोइ त यत्र सती देवी छन् त।
अहिले कत्रा कत्रा देवी छन् त।
कुरो आइराखेको छ, आवाज उठाइराख्नु भएको छ, तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ।
अनि हामीले गरेका छौँ, तर किन भन्दाखेरि एउटा रानीलाई आरोप लागियो, हामी सबै सम्पत्ति ल्याउँछौँ।
त्यति बेला एउटा रानी नै थिए त आरोप लाउनु पर्ने, त्यति बेला संविधान थिएन नि त।
त्यही त मैले भने नि, स्विजरल्यान्ड बैङ्कको सम्पत्ति ल्याएर नेपाली जनतालाई पारदर्शी गरिन्छ भनेका आज 35 वर्ष भयो।
हिजो
यत्र पारदर्शी गर्ने व्यक्तिकै नाममा विदेशी बैङ्कमा भएका नामहरूको बैङ्कका कुराहरू कति छन् कति छन्। त्यस कारणले गर्दाखेरि अरू वकालत भन्दा पनि मैले कसैको विरोध र सपोर्ट गरेको होइन। यो स्थिति परिस्थिति अवस्था व्यवस्था दयनीय नेपाली जनताले हेर्नुहोस्, तपाईँको एउटा आज नेपाल छ भने भोलि के छ के छ जस्तो अवस्था ल्याएको हुनाले आफ्नो स्वइच्छाले आम नेपाली जनता उल्टेर आएका हुन्, यसको डबल हुन्छ पनि।
अब ठ्याक्कै भनिदिनुहोस्, 15 गते तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, तपाईँ आन्दोलनमै हुनुहुन्छ होइन, तपाईँ राजा ल्याउनुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ। 15 गते त्यत्रो आगो जानी भयो, कोटेश्वर एरिया, त्यहाँनिर तिनकुने, सिनामङ्गल हेर्दाखेरि अहिलेसम्म एउटा घर पनि चोखो भनेको देखिँदैन। कसैको सिसा फुटेका छन्, कसैको झ्याल तोडिएका छन्, कसै सटरमा ढुङ्गा हानिएका छन्। अब यसको जिम्मा कसले लिने ठ्याक्कै भनिदिनुहोस् त?
अब यसको जिम्मा कसले लिने, तोडफोड कसले गर्यो भन्दाखेरि जसले
त्यो तोडफोड कसले गर्यो? त्यो तोडफोड कसले गर्यो? राजाबादीमा आएको आन्दोलनले गरेको होइन, आन्दोलनकारीहरूले गरेको होइन?
राजावादीमा आउने आन्दोलनकारीले शान्तिपूर्ण जुलुस र र्याली र एउटा तपाईँको अन्याय अत्याचारको विरुद्ध के रहेछ त कुरा भनेर बुझ्न आएका र हेर्न आएका पर्यायदेखि तपाईँको जे पनि गर्न सक्छ अन्याय अत्याचारका लागि आएका हुन्। तर पहिलो नम्बरको कुरामा तपाईँलाई राम्रोसँग बताइदिँदाखेरि मैले तपाईँको म त्यहाँबाट फनन्न घुमेँ, म आउँदा आउँदा हेर्नुहोस्, म त किनभने एउटा पर्यवेक्षकको रूपले मैले घुमेँ आउँ। मैले के भन्ठाने भन्दाखेरि यो भित्र बरु धुलो उड्दो रहेछ, यस्तो गएको गुज्रेको बरु दुई टिप पानी हालिल्यायो भने शान्ति हुन्थ्यो भन्ठान्दै म आएको थिएँ। आइसकेपछि अहिले पनि मैले भने एकजना हाम्रो त्यो केन्द्रीय सदस्य एउटा ओली बहिनी बोल्दै हुनुहुन्थ्यो, त्यहाँ पछाडि फेरि तारा लुइटेल बोल्ने जेलसम्म त्यहाँ घुम्दैछु। त्यहाँ घुमिसकेपछि त्यो घरमा तपाईँ एउटा षड्यन्त्रपूर्वक या को व्यक्ति यो व्यक्ति ऊ व्यक्ति, मैले कसैलाई नभएको कुरामा गर्न चाहन्न, कसले आयो, कसले अज्ञानता गर्यो, कसले तपाईँको एउटा दुश्मनी र एउटा शत्रु साधना गर्नु खोज्यो, कसले नचाहिँदो काम गर्यो, तपाईँको औँसीमा लुकेर बसेका मान्छेहरूले 81 तपाईँको हेर्नुहोस् असुर ग्यास प्रहार गरेको चाहिँ हामीले देख्या हौँ, त्यो चाहिँ भएको। त्यहाँ पाएपछि अलिकति सुरु भयो। त्यहाँ पछाडि उहाँ उद्घोषकले के भन्दै हुनुहुन्थ्यो, हाम्रो जनआन्दोलनको कमान्डर दुर्गा प्रसाई आउँदै हुनुहुन्छ भनिसकेपछि त झन् त्यहाँ उत्पात सुरु भयो। हेर्नुहोस्, मैले त्यो डिलबाट हेर्दाखेरि मिनी भवन बानेश्वरसम्म झन्डा र मान्छे बाहेक मैले पनि केही देखाएको थिएन, पहिला त खाली खाली जस्तो थियो। त्यसो भएको हुनाले एउटा आक्रामक त्यो अहिले जुन आगलागी भएर सिसा फुटेको घरको कौसीबाट तपाईँको डेट स्पायर असुर ग्यास प्रहार भयो, जहाँबाट हुँदाखेरि त्यहाँबाट स्टेजमा शुद्ध बुढापाका एउटा वृद्ध डाक्टर जोगमान गुरुङ होइन, नवराज सुवेदी जस्ता एउटा वृद्ध मान्छेहरू जो थियो नि स्टेजमै शुद्ध तपाईँको एउटा लक्षित गरेर हानिएको कुरा हामीले देखेपछि हामी अलिकति परतिर गयौँ। त्यहाँपछिका कुराहरू अनि त्यहाँबाट सुरु भएर गएको हो। अब यसले हान्यो उसले हाल्यो भन्दाखेरि त्यहाँ आएका राजावादी भनेर राप्रका भनेर कसैले पनि नचाहिँदो गतिविधिले त्यहाँ आउने कुनै पनि सर्वसाधारण एउटा अन्य अत्याचारको विरुद्ध आएका व्यक्तिले गरिएको होइन। कसले घुसपैठ गरेर कसले अराजकता गर्न मन लागेको थियो, कसले यो शक्ति भाँड्न खोजेको थियो, उसैले गरेको हो यो ऊ भन्ने कुरो त राज्यले अनुसन्धान गर्नुपर्छ।
भनेपछि त भाटभाटीमा लुटपाट गर्ने, त्यहाँनिर तोडफोड गर्ने व्यक्ति चाहिँ राजाबारीमा आएका आन्दोलनकारी होइन।
होइन
त्यहाँनिर हेर्दाखेरि 100मा 90% त्यहाँनिर ढुङ्गामुढा गरेको व्यक्ति देखिन्छ, लुटपाट गर्ने व्यक्ति देखिन्छ। भनेपछि ती सबै राजावादीको आन्दोलनमा आएको होइन।
होइन, राजावादी आन्दोलनमा आउनेले तपाईँलाई आफूलाई आक्रामण भएपछि
तपाईँहरूले देशभरिबाट आह्वान गरेर आन्दोलन गर्नको लागि काठमाडौँमा उतार्ने, अनि त्यहाँ क्षति भइसकिकन यिनीहरू सबै हामी होइन, आज लगभग 200का हाराहारीमा पक्राउ परेका छन्। ती व्यक्तिहरू राजावादीको आन्दोलनमा आएको हो कि होइन? ल भन्नुहोस् ठ्याक्कै, आएको हो कि होइन भन्नुहोस् न।
होइन, ए बाबा होइन, आन्दोलनमा नआएको भए तपाईँ पक्राउ कसरी गर्नुभयो? उहाँहरू आएको होइन भन्ने कुरा थियो।
अनि त्यसको जिम्मा तपाईँले लिने हो कि होइन?
तर एउटा कुरा के सुन्नुहोस् कुरा, एउटा
त्यसको जिम्मा तपाईँले लिने हो कि होइन? आज उनीहरूलाई आज सार्वजनिक मुद्दालाई ऐन लागेर छ, उहाँहरूलाई उभरिराखेको छ।
होइन, सार्वजनिक मुद्दा तपाईँको गर्ने व्यक्तिलाई लाउनु पर्यो नि, सर्वसाधारणलाई जहाँ पाँच च्याप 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 समाउँदै लाँदै तपाईँको सर्वसाधारण लगाएर मात्रै हुँदैन नि।
च्याप्टर समाउँदै होइन, त्यहाँ फोटो हेरी हेरी कसले ढुङ्गा हानेको छ, कसले त्यहाँ आगो जलाएको छ, कसले त्यहाँ लुटपाट गरेको छ, हो त्यो हेरिनुपर्छ।
एउटा त्यो सबै हेर्नुहोस्, यो सिसी क्यामेरा फुटेज छन्, सबै कुरा छन्, यथार्थ
त्यो फोटो होइन, सामाजिक सञ्जालमा छ्यापछ्यापी आइसकेको छ। तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
सब च्याप आएछ। तपाईँ खुलियाम सिभिलमा गन बोकेर हिँड्ने अधिकार कसले दियो त? को बोकेर हिँड्ने त्यसरी? तपाईँ हामीले पनि देखेको कुरा होइन त्यो। किन एउटा राज्यमा दिउँसै तपाईँको लुटपाट बच्याएर जे पनि आतङ्क बचाइदिने यो कुरा चाहिँ के हो? र्यालीमा आएको मान्छेलाई र्याली तपाईँको हेर्नुहोस्, त्यो र्याली र
त्यो त तपाईँहरूकै आन्दोलनमा आएको व्यक्तिले सशस्त्र प्रहरीको जुन त्यो असुल ग्यास छोड्ने बन्दुक खोसेर लगेको तपाईँहरूकै।
हेर्नुहोस्, प्रहरीलाई र यो जनतालाई पनि एउटा दाजुभाइको मित्रता भङ्ग गरिदिन पनि राज्यका प्रमुख अङ्गहरूले यो चाहेर तपाईँको जसले आदेश गर्यो उहाँहरूका कारणले मात्रै हो। प्रहरीलाई पनि नत्र पनि प्रहरीले यो जनताका छोराहरूलाई अन्याय अत्याचार परेको एउटै आमा सन्तानले यो लडाइँ गरेर कसैलाई गोली हान्ने कसैलाई भाटा हान्ने कुरा केही थिएन। यो चाहिँदो नचाहिँदो आदेश गर्ने कसले गरेको त्यो राज्यले छानबिन गर्नुपर्छ, यसको कुरा प्रत्यक्ष हुनुपर्छ।
तपाईँहरूले पनि गरेको हुनसक्छ, त्यहाँ देख्नु भएन, त्यहाँनिर बिचरा सशस्त्र प्रहरीको ओसलाई पुरै ढुङ्गै ढुङ्गाले इँटै इँटाले त्यहाँ भित्तामाथि चेप्टाएको
होइन, हो, हामीले त यसो भनेका छौँ कि प्रहरीलाई मात्रै भए पनि हेर्नुहोस्, त्यो त उत्पात भएर असह्य भएपछि मान्छेले त्यो गरेका हुन्, नत्र आम जनताले प्रहरीलाई पनि गर्ने थिएनन्।
उत्पात तपाईँहरूले गरेको हो नि।
प्रहरीले पनि यो जनताहरूलाई यस्तो अन्याय अत्याचार गर्नुहुन्न भन्ने थियो।
प्रहरी देख्नै नहुने, त्यहाँनिर आगो मार्न आएको दमकललाई सुद्धा तपाईँहरूको आन्दोलनकारीले देख्नु भएन, पुरै त्यो दमकललाई सुद्धा त्यहाँ रोक्न दिएन, ढुङ्गै ढुङ्गाले हानेर।
आन्दोलनकारी त तपाईँको आवेशमा आयो नि बाबा, आन्दोलनकारीदेखि लिएर उग्रवादीदेखि लिएर हिजो त्यहाँ घुसपैठदेखि गर्ने लिएर सम्पूर्णता लागिगयो नि होइन। त्यसमा त किनभने तपाईँको एउटा नराम्रो ऊ त पर्न गयो नि, त्यसमा त यो बिसी भन्ने कुरै भएन नि, त्यहाँ त एकमुच्च एउटा संयुक्त सबै लागिगयो नि। त्यसको कारणले यही मात्र भन्ने भएन, अनेक घुसपैठ हो, तर त्यसको लागि यथार्थ के हो, निष्पक्ष सत्य तथ्य यथार्थ छानबिन राज्यले गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ
तर अहिले तपाईँहरूको आन्दोलनकारी अथवा तपाईँहरूको पार्टीले के गरिराखेको छ भनेदेखि रविन्द्र मिश्र र जो एकजना उपाध्यक्ष हुनुहुन्छ उहाँलाई मात्रै बिना शर्त उहाँले रिहाई गर्नुपर्छ भनिराखिएको अवस्था छ। लगभग 200 को हाराहारी उहाँहरू चाहिँ पाल्तु मान्छे भनिराख्नु भएको छ। यो सही हो?
होइन। तपाईँको होइन निशर्त तपाईँको हेर्नुहोस्, तपाईँले एउटा कुरा के भन्न बिराउनु भयो भने तपाईँको पार्टी भन्नुभयो होइन, मेरो पार्टी सुन्नुहोस्, मेरो पार्टी यसको पार्टी लिएर यो आम जति एउटा यो बिग्रिएका थोत्रा पार्टीहरूको कसैको म कार्यकर्ता होइन, कुन म कसैको मान्दिनँ, मैले राप्रपा मान्दिनँ, काङ्ग्रेस मान्दिनँ, एमाले मान्दिनँ, म कसैलाई मुख पनि लाग्दिनँ, कसैलाई मेरोमा भन्दा नि भन्दिनँ।
यो सही हो? होइन, तपाईँकै पार्टी हो, राप्रपाको हो। ए भनेपछि तपाईँ राप्रपा मान्नुहुन्न, राष्ट्रिय प्रजातन्त्र पार्टी मान्नुहुन्न। अहिले अब अहिले राप्रपा मान्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मान्छु भन्यो भने तपाईँ परिहाल्नुहुन्छ।
म यस होइन, म एउटा स्वतन्त्र, ए बाबा म तपाईँलाई फेरि राम्रोसँग भनौँ, नचिनेको नजानेको पनि मैले कोही छैन, हुने र भरलाग्दो र भ्रष्टाचार नगर्ने र देशको जनतालाई सेवा गर्ने नि कोही छैन। म कसको लाग्ने, म को, म एउटा म हेर्न जान पाउन्न, घुम्न जान पाउन्न, म स्वतन्त्र नागरिक नै होइन।
उसो भए किन जानुभयो त आन्दोलनमा? किन जानुभयो त तपाईँ? हेर्न जाने भने त्यहाँ ढुङ्गा हान्ने हो त?
अनि कसले हामीले हानेका छौँ, हामीले हाने भए लैजाऊँ, हामीले हाने भए पक्रिनु पर्यो नि, हामीले हान्दैनौँ।
हेर्न जाने हो ढुङ्गा हान्ने हो त? कसले हान्यो त? कसले हान्यो त? ढुङ्गा हान्न कसले सिकायो त?
हामी कसैलाई ढुङ्गा हान्ने, अराजकता गर्ने, लुटपिट गर्ने, चोरी त हेर्नुहोस्, अरबौँ खर्बपति हुन्थ्यो म चाकरी गरे मात्रै भए पनि
उसो भएदेखि तपाईँहरूकै टिमले गरेको नि त, टिमले गरेको हो नि त, तपाईँहरूकै टिमले लुटपाट गरेको, चोरीपाटी त गरेको हो नि त, ढुङ्गामुढा गरेको हो त नि त।
होइन। कसले गर्यो गर्नेलाई कारवाही गर्नुपर्छ, तर आरोप एउटालाई लागेर अर्काले लुटपाट गरेर आफ्नो षड्यन्त्र गरेको, घुसपैठ गरेको कुराको राज्यले त्यसको अनुसन्धान गर्नुपर्छ। दुईजना चारजना मात्रै रिहा हुने होइन, सम्पूर्णलाई बिना शर्त निशर्त सम्पूर्णलाई एउटा जायज तरिकाले र एउटा कुनै पनि गल्ती बिगो हानि नोक्सानी छैन भने निशर्त हिसाबले छोड्नुपर्छ होइन।
हानि नोक्सानी छैन, त्यत्रो हानि नोक्सानी भएको देख्नु भयो नि तपाईँले?
हानि नोक्सानी त भएको व्यक्तिको घर त्यत्रो गर्न पाइन्छ त भने, त्यो गर्न नहुने काम भएको हो, त्यो एउटा हामीले त्यो भनेको छैन, त्यो हेरि नसक्नु छ नि तपाईँ, म तिनी छुने मलाई थाहा छैन भने हामीलाई त आँखा र आँसु पनि आयो, गर्न नहुने काम किन गरिएको यो होइन?
जिउँदै पत्रकारलाई आगो लाएर जलाइएको छ। किन गर्नुभयो त?
हामीले गरेको हो, अब कसले गर्यो त राज्यले पत्ता लगाउने भने तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले होइन।
किन गर्नुभयो? कसले गरेको त?
त्यहाँ फुटेजहरू छन्।
तपाईँहरू आन्दोलनमा जाने, तपाईँहरू आन्दोलन मचाउने, आन्दोलन गर्ने, त्यहाँ सबै त्यही भन्छन्, स्वतन्त्र नागरिक भन्छन्।
ए हामी त तपाईँ स्वतन्त्र नागरिकको हिसाबले घुम्न गएका हौँ हामी, होइन होइन, हामी स्वतन्त्र हो कि होइन त हाम्रो सबै कुरा तपाईँ थाहा भइहाल्छ नि। त्यसो भएको हुनाले कसैले पनि यो अन्यथा गरेर एउटालाई आरोप लगाउनको लागि अर्काले नचाहिँदो काम गरेर धुन्नी दिवाना गरेर यस्तो गर्नु चाहिँ अराजकता कसैले पनि गर्नु मिल्दैन। तपाईँको हुँदा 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 गएर अब यहाँ कार्यक्रम यहाँ बसिया छ, भाटभटेनीमा लुट्टो पुगेर तपाईँ अर्कालाई सुत्त तहस नहस गरेको छ, हेर्नु सजिलो। एउटा मान्छेले गर्ने तरिका पनि कस्तो हो ह एउटा ल भन्नुहोस्।
अब त्यो हुनको लागि गल्ती चाहिँ कसको त? ठ्याक्कै भनिदिनुहोस् त, गल्ती चाहिँ कसको त? जुन दिन चाहिँ त्यहाँनिर त्यस्तो हिंसात्मक आन्दोलन भयो, यो गल्ती कसको त? कमी कमजोरी कसको? जुन आन्दोलन गर्ने हुन्छ, आन्दोलन आह्वान गर्ने आन्दोलनको नेतृत्वकर्ताहरूको कमजोरी हो कि राज्य पक्षको कमजोरी?
अब
राज्य पक्षले त भड्केपछि उहाँहरूले त नियन्त्रणमा ल्याउन सक्नुभयो, अझ राज्य पक्षले रोकेको थिएन भने त अझै क्षति हुन्थ्यो होला।
अरू कुरा मलाई केही पनि थाहा छैन, सुन्नुहोस्, तपाईँले भन्नुभयो सम्पूर्णले आयोजक गरे जाने हुन्, आयोजना गर्नुभयो, आह्वान गर्नुभयो, सम्पूर्ण व्यक्ति आए, यसको उसको मलाई गल्ती थाहा छैन। गल्तीको सुरुवात कौसीमा बसेका व्यक्तिहरूले असुर ग्यास जहाँबाट प्रयोग गर्नुभयो त्यहाँबाट गल्ती सुरु भयो। यसले उसले को हो त्यो राज्यले जानेको छ, मैले थाहा छैन किन हाने त अर्काले। अर्का एउटा कार्यक्रम सुरु नहुँदैमै आएर तपाईँको स्टेजमा सुत्दा तपाईँको हानिदिने, देशी स्क्वायर तपाईँको एउटा असुर ग्यास हानिदिने,
ल ल ल ठिक छ, मैले त्यहाँ राखेँ, ल मैले त्यही राखेँ। कार्यक्रम सुरु नहुँदै असुल गछ छेड्यो अरे। कार्यक्रम तपाईँहरूको कार्यक्रम तिनकुनेमा छ होइन, तिनकुनेमा छ। अनि उहाँनिर आउँदा आउँदै बालकुमारीमा त्यो भाटभाटी तोड्न चाहिँ किन गएको त? ल भनिदिनुहोस् त, तपाईँहरूको आउँदा आउँदै बाटैमा भाटभाटी तोड्न जानुपर्छ त?
भाल तपाईँको यसो भयो, त्यहाँ कसले गर्यो के गर्यो तपाईँको त्यो निकै पछि बालकुमारीको घटना भन्नुभयो तपाईँले, तपाईँको बालकुमारी निरी पुल नजिकै हो भाटभटेनी कोटेश्वरको, त्यो जायजै हो।
अँ अँ
त्यो तोड्न पुगेको कुरा त निकै पछाडि कसले तोडेको त्यो पछाडिको कुरो भयो नि होइन।
अनि तिनकुने आउनुपर्छ नि त, आउँदा आउँदै बाटोमै तोडफोड गर्न थाल्ने हो त?
ए बाबा तिनकुने आउनु पर्ने ठाउँमा तिनकुने आउने त उताबाट आउने यताबाट आउनेलाई कति ठाउँ ब्रेक गरियो होला, कति ठाउँ आउँदै थिए होलान्, कतिखेर के थियो त्यो म जान्न सकिनँ, त्यो आउँदैछन्। तर एउटा कुरो के भन्दाखेरि यहाँबाट आएका व्यक्तिले गएर त्यहाँ फर्केर गएर ऊ गरेको पनि छैन। एउटा कुरो के रहेछ भने मान्छेलाई बदनामी गराउने, यसलाई तपाईँको असफल बनाउने एउटा कुनै पनि नाम नराम्रो किसिमले षड्यन्त्रपूर्वकले गरिएको यो आफ्नो योजनाबद्ध डिजाइन भएको हुनाले, योजनाबद्ध कार्यक्रम भएका हुनाले हामीहरूले चाहिँ यस्तो कुराहरू चाहिँ गर्न नसकेको। तर पहिलो सुरुवात चाहिँ म तपाईँलाई राम्रोसँग भनिदिँदाखेरि चाहिँ कहाँबाट कसले सुरुवात भन्दाखेरि जहाँ तपाईँको एउटा बोल्दै थिए वक्ताहरू होइन, उद्घोषकले गर्दै थिए, एउटा तपाईँको 3-4 तला माथिबाट असुर ग्यास प्रयोग नगरिएको भए कुनै पनि घटनाहरू घट्ने थिएन। शान्तिपूर्वकै आएका हुन्, शान्तिपूर्वकै जान्थे। जसले घटना घटाउन खोजेको हो, जसले यो बिथोल्न खोजेको हो, किन अर्काको कौसीबाट एउटा अर्का परचक्रीको घरबाट कौसीमा जान उहाँलाई किन दिइयो? पछिसम्म मान्छे ओर्लिएको पनि फुटेजहरू देखेकै छ। तर सुरुवात गल्ती कहाँबाट भयो त भन्दा सुरुवात चाहिँ अक्सिजन तपाईँको असुर ग्यास जहाँबाट प्रयोग भयो त्यहाँबाट गल्ती सुरु भयो।
अब अन्तिममा जाँदा जाँदै तपाईँहरूको अब यो कार्यक्रम सेलाको
होइन, हाम्रो कार्यक्रम सेलाको भन्दा पनि कार्यक्रम त अन्य अत्याचारको अन्त्य नभइकन होइन, अवस्था व्यवस्था र स्थिति परिस्थितिको एउटा दिगो ठेगाना नलागेसम्म, धरती माताको रोएको आँसु नपुसुन्जेलसम्म र अलिकति शिरमा राउनु पर्ने कुरालाई अपमान गरिएका र अन्य अत्याचार र भ्रष्टाचारले सीमा नआएको हुनाले यो कुराको अन्त्य नभएसम्म कुनै पनि यो जनविद्रोह, जनलहर, जनप्रदर्शन चाहिँ रोकिएला जस्तो मलाई लाग्दैन।
रोकेला जस्तो लाग्दैन। अब जति पनि त्यहाँनिर फोहोर मैला भयो होइन, एम्बुलेन्सहरू तोडियो, अरे दमकलहरू तोडियो, महानगरले जति पनि त्यहाँ काठमाडौँ महानगरभित्र कार्यक्रम गर्छ उसले सरसफाइ गरेन र फोहोर मैला देखियो भनेदेखि फोहोर मैला ऐन अनुसार टेकेर, कानुन अनुसार टेकेर उसले जुनैलाई पनि पार्टीलाई पत्र काट्ने गरेको छ, उसले जरिमाना उठाउने गरेको छ। तर त्यो दिन निर्मल निवास राजालाई पत्र काट्दाखेरि त्यो पत्र लिइएन नि, किन?
अब एउटा कुरा तपाईँले उठाउनु भयो, जायज कुरा उठाउनु भयो। एउटा कुरा के त भन्दाखेरि यो पनि सबै कुरो राम्रो, क्षतिपूर्ति जसले पनि तिर्नुपर्छ। फोहोर मैला गरेर एउटा नचाहिँदो गतिविधि गर्दा बोट बिरुवा नाच्दाखेरि सबैसँग लिएको कुरा राम्रो थियो, हामीले मानेका थियौँ। तर एउटा कुरा के भने तिनकुनेको जति पनि घटनामा सम्बन्धित गरेर तपाईँको निर्मल निवासको लगेर तपाईँको पत्र बुझाउनुमा चाहिँ किनभने त्यसको आयोजक को हो, तपाईँको होइन आयोजक त तपाईँ को हो देख्नु भएन, तपाईँको अब राप्रपा पनि छ, तपाईँको दुर्गा प्रसाई पनि छन्, दुनियाँ छन् नि
आयोजक चाहिँ को हो त ल भनिदिनुहोस् न, आज भनिदिनु। तर मेन त राजा ल्याउनुपर्छ भन्ने हो नि त, होइन र?
होइन। राजा ल्याउन त अहिले सबै आम जनताले चाहेका छन्। हिजो तपाईँको भित्री अहिले
त्यही त। अनि राजा ल्याउनुपर्छ भन्ने, मलाई ल्याउनुको लागि तिम्रो आन्दोलन गर भन्ने, अनि उसले जिम्मा नलिने जिम्मा चाहिँ कसले लिने त ल भनिदिनु त।
सुन्नु न, अहिले तपाईँको भित्री भित्री हिसाबले आफूले बोक्न नसके भारी बिसाउन पाए हुन्थ्यो भन्ने त आम गणतन्त्रले परेका छ एउटा कुरो। तर एउटा डाइरेक्ट राजा र निर्मल निवासमा चाहिँ अनि कुरै नबुझिकन हत्तनपत्त चाहिँ राजालाई दोषी बनाएर राजाले क्षतिपूर्ति तिर्नुपर्छ भनेर लगेको पत्रमा चाहिँ अलिकति त्यसको छलफल गर्नुपर्ने, विचारणा गर्नुपर्ने यो कुरा हो कि होइन कि लायक हो कि नालायक हो।
उसो भएदेखि एउटा गाउँ टोलमा तपाईँको घरबाट चाहिँ त्यहाँनिर फोहोर मैला भयो अरे, त्यहाँनिर चाहिँ केही ऊ भयो अरे, त्यहाँनिर केही गल्ती भयो अरे भनेदेखि तपाईँलाई लेटर नकाटेर के तपाईँको छोरालाई काट्नुपर्ने हो त?
होइन, हामीलाई काट्नुपर्छ।
जुन मुखियालाई काट्नुपर्ने होइन?
फोहोर एउटा कुरा हो। तपाईँको यो कस्तो भन्नु होला भने अहिले राजालाई पनि अलिकति किन भन्दाखेरि न राजाले गर्न लागेको हो, न राजा त्यहाँ उपस्थित भएको हो, न कुनै व्यक्ति हो, एउटा जनलहर छ।
ए भनेपछि जो उपस्थिति हुन्छ उसैलाई काट्न लाउनु पर्ने उसो भएदेखि होइन?
सुन्नु न, होइन, उपस्थित हुनेलाई त गर्नुपर्ने, आयोजना गर्नेलाई त लाउनु पर्ने, डाइरेक्ट गएर सरकारलाई र राजालाई अपमान गर्नुको लागि कसको बगाउमा हतनपत्त पत्र ताक्ने?
उसो भए त्यहाँनिर राजाको टाउको राखेर त्यो ब्यानर चाहिँ किन राख्नुभयो त?
हजुर
राजाको टाउको राखेर ब्यानर चाहिँ किन राख्नुभयो त त्यहाँ?
होइन, ब्यानर त तपाईँको राजाको त विषयलाई आवाज उठाइएको हो नि त, राजाले आएर प्रत्यक्ष फोहोर गरिदिएको त होइन नि।
अनि उसो भए प्रत्यक्ष फोहोर गरेको होइन।
राजालाई अपमान गर्नुको लागि पत्र बुझाउनुको यो तपाईँ सुन्नुहोस् एउटा कुरा, अहिले कुरा के भने बालेन्द्र शाहले निष्पक्ष हिसाबले सबलाई व्यवहार गरेको छ।
उसो भएदेखि जो जो व्यक्तिहरूले त्यहाँनिर फोहोर गर्नुभएको छ प्रत्यक्ष त्यो व्यक्तिलाई काट्नुपर्ने लेटर, व्यक्तिलाई छोड लेटर काट्नुपर्ने होइन?
हिजो पनि राप्रपाले पनि अस्ति नै तिरेकै हो, एमाले नि तिरेकै छ, सबले तिरेकै छ, त अहिलेले पनि तिर्नु पर्थ्यो।
तिरेकै हो।
तर जसले आयोजना गरेको हो, जो एउटा तपाईँ जनआन्दोलनको कमान्डर हो, जसले अलिकति
हो, त्यही कमान्डरको नेतृत्व दिएर आह्वान गरेर राजाले अघिल्लो दिन दुर्गा प्रसाईलाई पठाएको होइन?
है त्यो अर्काले लागेको कुरा, अर्काले गरेको कुरा भएन, होइन।
तैँले कमान्ड गर्नै पर्छ, तँलाई कमान्ड गर्नु भनेर पठाएको त हो नि त।
यो बाबा जनआन्दोलनको नेतृत्व तपाईँले गर्नु भने जनआन्दोलनको नेतृत्व राम्रोसँग भन्ने र शुद्ध हिसाबले र आत्मीयता यथार्थ बोल्ने हो भने 2-3 वर्ष अगाडिदेखि नै दुर्गा प्रसाईले गर्दै आएको। निर्मल निवासले अघिल्लो दिन लायो भन्दामा राजालाई पनि अपमानपूर्वक पत्र काट्न मिल्दैन।
अब भनेपछि राजाको भनाइ चाहिँ के छ त ठ्याक्कै भनिदिनुहोस् न त।
होइन, राजाको भन्दा जनताले सुख शान्ति पाउनु पर्यो, अन्य अत्याचार यो भोकमारी तन्त्रको अन्त्य हुनु पर्यो, हेर्नै नसकिने गरी तपाईँको यो पृथ्वी माता रोको आँसु पुस्नु पर्यो, जनता उहाँ उहाँ रुने होइन भन्नुहोस् न, यो कुरा त हुनु भएन नि।
ए भनेपछि त्यसो भन्दा तपाईँलाई भन्नुभएको छ राजाले
हामीलाई भनेको छैन, आम जनतालाई। राजाको मनमा यस्तो हुन्छ
कहिले भन्नु? भनेपछि तपाईँले राजाको मनको कुरा तपाईँले बुझ्नु भएको छैन।
होइन, राजाको मनको, राजाको त्याग अनुसार मनको कुरा बुझिन्छ नि तपाईँको।
राजाको
राजालाई जति देश र जनताको र यो स्थिति परिस्थितिको माया अरू नेतालाई हुन्न, डाइरेक्ट मैले मलाई भन्नुपर्दा
अब यहाँ सुन्नु न, अब तपाईँले राजाको गुणगान गर्नुभयो होइन, राजाले अब सडकमा आउनु पर्यो भनेर पनि उकास्नु भयो, तर यत्रो दुईजना मान्छे मरेको छ, यत्रो विध्वंस भएको छ, तर एक शब्द बोल्नु भएन, किन?
होइन। राजालाई त यत्रो रक्तपात र यत्रो यो हुनै नसक्ने नरसंहारको स्थिति किन गरियो, किन यस्तो हुन गयो, यो अनर्थ किन गरिएको? शान्तिपूर्ण हिसाबले हामीले पनि त हिजो बुझाएका थियौँ भने अहिले पनि शान्तिपूर्ण हिसाबले बुझाउन सके भए हुन्थ्यो भन्ने कुरा राजाको वक्तव्य जहिले पनि आएको छ। त्यो एउटा के भने मन नपरेका मान्छेहरूलाई सास गनाएको जस्तो एउटा इतिहासको 240 वर्षको इतिहास बुझाउने राजा त्यागीले चाहिँ अहिले अपमान गर्ने, हिजो मन परे बेला चार हात खुट्टा टोकेर ढोक्न हुने, आज यही राष्ट्रमा बसेको छ, आफूले गर्न सके भए अहिले सारा परिवारले सुद्धा भन्ने बित्तिकै तपाईँले दिनुभयो सत्ता भनेर खेदेको छ। यस्तो अवस्थाको राजालाई पनि अपमानपूर्वक व्यवहार गरियो नि, राजाले मन नपरेर मात्र आरोप लगाइएको हो, नत्र भने दुईजना घाइते हुँदा नि राजालाई जति चित्तहरूलाई दुख्दैन।
ए भनेपछि आरोप आरोप भनेपछि निर्मल निवासबाट अहिलेसम्म एउटा विज्ञप्ति पनि जारी भएको छैन, किन नभएको त हो भनेदेखि यो घटना मार्फत यो घटना मेरो नेतृत्व गरेर मेरो लागि गरिएको हो या त होइन भनेदेखि यसको घटनाको जिम्मेवारी म लिन छुइनँ भने दुईमा एक त हुनु पऱ्यो नि त
यो घटना किन भएन भने
त्यसरी होइन, त्यसरी राजाले तपाईँको कुनै पनि यहाँ यो ओल्ला घरको नरे पल्ला घर सरे जस्तो यो गणतन्त्र, लोकतन्त्र, विधितन्त्र, भ्रष्टतन्त्रको नेता बोले राजाले भोलि बक्सिन्न।
होइन।
राजालाई एउटा यथेष्ट कुरा थाहा छ होइन।
राजालाई बोल्न आवश्यक छैन, तपाईँहरू किन बोलिरहेको त उसो भए?
यो बाबा हामी त तपाईँ बोल्ने त हो नि, राजा भने त राजा हो नि, राजाले त उचित निर्णय गर्ने सोच्ने होइन।
राजालाई बोल्न आवश्यक छैन, तपाईँहरू किन बोलिरहेको त उसो
राजाले बोलिसकेपछि त तपाईँको अर्कै अवस्था हुन्छ त, राजाको बोली सानो हुन्छ।
होइन भनेपछि यस्तो जस्तो यत्रो मान्छे
राजाले कि तपाईँहरूको पत्रकार जस्तै जाने बित्तिकै इन्टरभ्यू दिनुपर्ने हो कि, त्यो कुरा नसम्झिनुहोस्
मर्दा पनि श्रद्धाञ्जली दिन पनि आवश्यक छैन उसो भए राजतन्त्रमा।
होइन। राजतन्त्रमा दिनुपर्छ, नदिने भन्ने कुरा छैन। उहाँहरूको आफ्नो स्टेसनमा लेखेर दिनुभएको छ, हामी सबले थाहा पाउने गरी दिनैपर्छ भन्ने कुरा पनि छैन नि। यहाँ आगोमा घिउ थप्नु छ र? राजालाई एउटा भित्रै हृदयदेखि नै हेर्नुहोस्, उहाँको मनमा शान्ति चाहिँ भएको छैन। यो गर्नु नहुने काम भयो यस्तो अब हिजो 240 वर्षको इतिहास आफूले चरक्क बुझाएको राजालाई त्यो कुरा खाँचो छैन, आवश्यकता छैन, मनमा छ नि। तर राजा त्यस्तो पटक पटक हामी सामान्य मान्छे बोले जस्तो बोल्न मिल्दैन
होइन, यो विज्ञप्ति निकालेपछि चाहिँ यो घटनाको जिम्मेवारी मैले लिनुपर्छ भनेर ननिकालेको हो।
होला। गर्दै नगरेको कुराको जिम्मेवारी लगाएर अब त हुँदै नभएको कुरा लगाएर पत्थर लगाएर अपमान गरेर किन बुझाएको? जसले गरेको त्यसलाई गरेर उहाँले बरु लानु पऱ्यो, सरकारले लानुहुन्थ्यो
भनेपछि राजाले पनि अब राम्रोसँगले शान्तिपूर्णसँगले मलाई ल्याउनु भयो भनेदेखि म आउने, अब यस्तो जनयुद्ध विद्रोह सिद्रोह गर्ने हो भनेदेखि त्यसको जिम्मेवारी म नै लिने भन्नुभएको।
होइन। विद्रोहको जिम्मा लिनलाई राजाले ठुल्ठुलो युद्ध एउटा तपाईँको घोषणा गर्नुपर्छ। हेर्नुहोस्, हिजो तपाईँको 500 1500 सेना आफ्नो परमाधिपति हुँदा लड्नु जति लडेर तपाईँको एउटा प्रवास जान पाउने सुविधा भएको बेला त आफ्नो जनताको नासो जनताले भनेर सुम्पिएको राजालाई
त्यो त हो नि त, 17,000 त्यहाँनिर जनयुद्ध भएको छ, 17,000 मारिएको छ, त्यो त राजपक्ष र दुवै पनि मारिएको छ नि त।
17,000 त उहाँहरूले मारे होइन नि त, 17,000 त मारिले मारे हो नि।
कसले मारेको त? कसले मारेको त?
अहिले होइन भने त्यही राजा बाहिर हुँदा पुष्टि गरिदिनु पर्यो नि होइन।
राज्य पक्षबाट भएको छैन?
राज्य पक्ष त तपाईँको यी सबै राज्यकै वरिपरिले त खाइरहेको छ नि अहिले। यो राज्य त सबैको हो, त्यो राजा मात्रै हो र। नराम्रो जति राजालाई, दोष जति राजालाई, अरू जति सबै खाजालाई।
होइन, त्यो भन्नुभएको छैन। माओवादीका नेता अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त भनिसक्नुपर्छ 5,000को जिम्मा म लिन्छु, 12,000को जिम्मा कसले लिन्छ, राजाले ल्याउनु भनिराख्नु भएको छ त।
त अनि 5,000कै जिम्माको पहिले सुरुवात गरौँ न त, अनि 12,000 जाउँ।
उहाँले त डाइरेक्ट भनेर। अनि 5,000 5,000 5,000 5,000 5,000 धेर कि 12,000 धेर ल भन्नु।
म गर्छु, म पुष्टि गर्छु, म जिम्मा लिन्छु भन्नेको नगर्ने। 12,000 त कसले गरे हो? राज्यले गर्यो कि अरूले गरे कि अरू दलले गरे कि?
ए भनेपछि जसरी भए पनि यहाँको भनाइ अनुसार राजालाई चाहिँ चोखी राख्नुपर्छ, उहाँ चाहिँ कुनैमा मुछिनुहुन्न, राजालाई कुनै गलत कुनै उसमा मुछिनु हुँदैन, हजारौँ मरे पनि राजालाई त्यसमा मुछिनु हुँदैन भन्ने।
त्यो त जान्नु पऱ्यो नि होइन। राजालाई होइन, राजाको हेर्नुहोस्, राज संस्थामा कुनै कुराको कमी कमजोरी होला न, अलिअलि गन्ठे मन्ठे होला, यो अलिकति हिजो होला, तर राजामा पनि एउटा कुरा ज्ञान छ, विवेक छ, सबै कुरो छ। तर हिजो राजाले यत्रो इतिहास चाहिँ आफ्नो तपाईँको जनताको नासो जनतालाई सुम्पी भन्ने राजा र स्वतन्त्र नागरिक भएर बसेका राजालाई तपाईँ चाहिँदो नचाहिँदो गतिविधिको आरोप लगाउनु हामीलाई पाप लाग्दैन, मर्नु पर्दैन। आजसम्म शुद्ध विचारले रहे मान्छे, मेरो चाहिँ भनाइ यति मात्रै हो। मैले राजालाई चोख्याउनु खोजेको नि होइन, अरूलाई चोख्याएर आरोप लगाएको पनि छैन। किनभने नचाहिँदो र विथिति गरेर जनतालाई लडाएर जनतालाई मूर्ख बनाएर होइन आफू चाहिँ भ्रष्टाचारको मादल बनाएर जनता नचाउने काम गर्नु हुँदैन भन्ने भनाइ हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।